बारेमा बताइदिनु आज सपन,
ल सपन तीर्थको यो बाँ पनि गरेको, बाँ पनि 1 गते मेला लाग्छ। सपन तीर्थको मेला यहाँ नुहाउने, यो नुहाउनलाई पोखरी जमाउनु पर्ने आज, त्यसो हो।
आज यो अनि यहाँनिरको बारेमा आज यो सपन मेला 1 गते लाग्ने कस्तो भव्यका साथ काम हुँदैछ।
भव्यसँग लाग्छ, भव्यसँग मेला लाग्छ। नयाँ पोखरीमा नुहाउने, पौडी खेल्ने मजासँग, अनि रोग हराउँछ,
अनि रोगहरू
रोग हराउँछ
हराउँछ भन्ने पहिला पुर्खादेखिको ऊ छ।
पुर्खादेखि नै हो। त्यो भनेको राम्रो हो।
यो पुर्खादेखि चाहिँ निको हुने पोखरी।
पुर्खादेखि नै हाम्रो हजुरबाबाहरूको पनि पालो धेरै पुरानो पालो हो यो।
हजुर, यो टोखा नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ उहाँ बुवाले भनेअनुसार यो पोखरीमा नुहायो भनेदेखि रोगहरू निको हुन्छ भन्ने पहिलादेखि पुर्खाको उ थियो। र तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि भिडियोमा काम गरिराख्नु भएको छ र प्रसाद पनि खाइसक्नु भएको छ। खाजा प्रसाद खाएर चाहिँ अहिले धमाधम यसरी
खाजा खाएर मात्रै सुरु हुन्छ यो काम गर्ने।
खाजा खाएर चाहिँ प्रसाद खाएर मात्रै काम गर्ने हुनुहुन्छ भन्दैछ। यहाँ बुढा बुढा बुवा आमा र यसरी काम गरिराख्नु देख्नु सक्नु। अनि फेरि बेलुका भात खानुपर्छ र यहाँको चलन चाहिँ त्यस्तो। उहाँ आमा पनि हुनुहुन्छ, यसरी चापारा उ गरेर यसरी देख्नु सक्नुहुनेछ। यसरी पानी थुन्नको लागि एक दिन यसरी काम गरिराख्नु भएको छ र तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ र
राम्रो लाग्यो तपाईँलाई?
एकदम राम्रो, मलाई पनि खुसी छ आज यहाँ आएर चाहिँ सामेल
आफूलाई रमाइलो छ कि छैन?
एकदम छ। र उहाँ बुवाले हुनुहुन्छ, बुढा बुढा बुवाहरूले पनि यसरी साबेल हानिराख्नु भएको छ र तपाईँ
रमाइलो काम हो यो, पहिलेदेखि संस्कृतिको काम यो।
पनि त
पहिले त दुईतिर खोला आउँछ, यहाँ खोलाबाट पोखरीमा पठाउने। अहिले यो पोखरी बनाएदेखि यो अब धाराको पानी हालेको, पहिले त सब तिनतिरको राख्ने हो, तिनतिरको पानी पोखरीमा हाल्ने।
अनि त्यहाँबाट रोगहरू नुहाएको ठिक हुने।
नयाँ हराउँछ। यहाँ नुहायो भने पौडी खेलेको भने रोग हराउँछ हाम्रो, एकदम मन शान्ति हुन्छ।
धेरै धेरै धन्यवाद बुवा
हजुर तपाईँ
भन्नुभएको छ, धेरै धेरै यहाँनिर ऊ भयो भनेर। र यसरी देख्नु सक्नुहुनेछ, यसरी काम गर्नुभएको छ बुढा बुढा बुवाहरूले, वृद्ध बुवाहरूले पनि यसरी कति राम्रो लगाइराख्नु भएको छ देख्नु सक्नुहुनेछ। यस्तो धुवा काटेर यसरी चाहिँ त्यो भिडियो मार्फत देखाउँदैछु। र यसरी यो चाहिँ पोखरी थुन्नको लागि चाहिँ दुबोको चापारी लगाइराख्नु भएको छ र यसरी भव्यका साथ उहाँनिर पनि देख्नु सक्नुहुनेछ र यो भिडियो मार्फत देखाउँदैछु। र यो भिडियोमा देखाउँदैछु। तपाईँलाई यतापट्टि यता काम गरिराखेको देख्नुहुन्छ भने यतापट्टि चाहिँ पोखरी सफा गरिराख्नु भएको छ। यहाँनिर चाहिँ यो पोखरी सफा गरिसकेर चाहिँ नयाँ पानी हालेर चाहिँ यहाँनिर वैशाख 1 गते सपन तीर्थको लागि तयारी हुँदैछ भव्यका साथ। र यो पोखरीमा चाहिँ त्यो दिन 1 गते नुहायो भनेदेखि रोग निको हुने भन्ने चलन पहिलादेखि पुर्खादेखि आएको हुनाले उहाँहरूले यो सफा गरेर चाहिँ यहाँ पानी भर्ने अवस्था गर्दै हुनुहुन्छ र यहाँनिर सफा पनि गर्दै हुनुहुन्छ र यतापट्टि पनि थुन्नको लागि यसरी लगाइराख्नु भएको छ दुबो लाएर र देख्नु सक्नुहुनेछ भव्यका साथ काम हुँदैछ र यो भिडियो मार्फत देखाउँदैछु, देख्नु सक्नुभयो। यो पोखरी टन्नै थियो ल, त्यो पोखरी टन्नै थियो, बिहानदेखि सफा गरेर आधी बनाइसक्नुभयो, अब अलिकति मात्र बाँकी छ। यहाँ भरिसकेपछि पानी पुरै यो सफा गरेपछि पानी भरेर चाहिँ बेलुका 30 गतेदेखि, राति 30 गतेदेखि पानी भरेर चाहिँ नुहाउने चलन छ होइन त?
नुहाउने होइन, 1 गते मात्र नुहाउने हो।
1 गते मात्र नुहाउने भनेर चाहिँ
छैन, अब पानी त यो बित्तिकै थुन्न थाल्छ।
थुन्न थाल्छ।
यो थुनेपछि अनि नुहाउने चाहिँ 1 गते हो।
यहाँको जानकारी के छ त अनि यस्तो बताइदिनु नि।
जानकारी अब त्यो परम्परा पहिलादेखि गरिरहेको हो होइन। अब यो गरेपछि यस्तो सबै जतिजना मान्छे आएको त्यतिजनालाई खुवाउनुपर्छ।
अब भरे जाने बेला भातसम्म पकाएर खुवाएर पठाउनुपर्छ।
जे होस् यो सरसफाइ गरेर यहाँ नुहाइसकेपछि पोखरीमा रोग निको हुने।
निको हुने त्यो बच्चाहरू अलि पोखरी मेन निको पार्ने त्यहाँ छ। त्यो पहिला मार्गीहरू त्यस्तो होइन, त्यो माग्नलाई बुढीले यहाँ राख्नु ल्याएको रे होइन, अब भनेको सुनिराखेको हामीले पनि। अनि बुढीले यहाँ राखेर छोडेर गइसकेपछि त्यहाँ बच्चाहरू त्यो किरा फट्याङ्ग्रहरू त्यो पखेटा निकाल्ने, कोही खुट्टा भाँचेर त्यहाँ फाल्ने गरेछ कि।
पानी लिन गएको फट्याङ्ग्रो पखेटा खुट्टा खुट्टा पखेटा भाँच्ने फाल्ने जस्तोको तस्तो भएर आउने।
अनि त्यो मार्गीले हेरेर बसिरहेको छ होइन, हेरेर बसिरहेको छ। अनि बच्चाहरूलाई त्यसले पनि मलाई पनि एकचोटि धक्काले त्यहाँ खसालिदिनु भनेर भन्दाखेरि बच्चाहरूले यस्तो मान्छेलाई पनि सुन्छ सुन्दैन भनेर भन्दै होइन, त्यो पनि अब चल्दा चल्दा आफै जबरजस्ती खसेको थियो।
जबरजस्ती गर्यो,
खसेर अनि पछि त्यहाँबाट निक्लेर आउँदाखेरि उसको पनि खुट्टा मार्गी जस्ताको तस्तै भएर आयो कि हामी जस्तै।
सत्य भयो।
अनि बुढी चाहिँ पानी लिएर आउँदाखेरि
त्यसो भए अनि पछि त्यो होइन, अनि
बुढीले ल्याउने बुढा मेरो बुढो होइन भन्छ,
नचिनेको।
पछि बुढी लिन आउँछ बेलुका सकेपछि होइन। अनि बुढीले भन्छ कि तिमी अब बुढाले थाहा छ, बुढीले चाहिँ चिनेन।
मेरो बुढो होइन भन्छ, बुढो चिनेन।
पहिला मार्गी अलिक खुट्टा ऊ भएको अपाङ। अनि त्यसपछि बुढीले लिन आउँदाखेरि त्यसले के भन्यो भन्दाखेरि तिमी म मेरो बुढा नि होइन भनेर भन्छ कि, हो म तिम्रै बुढा हो, यहाँ नपत्याएदेखि त्यहाँ बच्चाहरूले किरा फट्याङ्ग्राहरूलाई यसो यसो गरेर चाहिँ त्यहाँ पोखरीमा फालेको रहेछ, खुट्टा निकालेर कोही पखेटा निकालेर। अनि मलाई पनि यहाँ खसालिदियो भनेको, खसाल्यो नि म आफै जबरजस्ती खसेको, त्यही भएर म यस्तो भएर आएको भनेर भन्छ। अनि बुढीले चाहिँ मानेर अनि लिएर गयो रहेछ कि त्यतिखेर।
धेरै धेरै धन्यवाद यो बारेमा बताइदिनु भएको भए, धेरै धेरै धन्यवाद। तपाईँहरूले यो चाहिँ के अरे यहाँनिर चाहिँ प्रसाद खाइसकेपछि चाहिँ यसरी गर्ने चलन रहेछ। र अहिले सपन तीर्थको चाहिँ यो काम चाहिँ गरिसक्नु भएको छ। र अहिले ऊ खाइसकेर चाहिँ प्रसाद खाइसकेर चाहिँ अब धमाधम यसरी नेवार समुदायबाट यसरी गुठीबाट भएको यो काम गरिराख्नु भएको छ। श्रमदान देख्नु सक्नुहुनेछ उहाँले यसरी चाहिँ भव्यका साथ काम त्यो चौरमा खाजा खाइसके, खाजा भन्नाले प्रसाद हुँदो रहेछ, त्यो प्रसाद खाइसकिसकेपछि यसरी काम गरिराख्नु भएको छ। र यो चाहिँ वैशाख 1 गते लाग्ने मेला सपन तीर्थ मेला यहाँनिर चाहिँ टोखा नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ लाग्ने हुनाले तपाईँहरूले पनि आएर चाहिँ यहाँनिर दर्शन गर्नु सक्नुहुनेछ। र भव्यका साथ यो पोखरीमा आएर नुहाएर रोगहरू फाल्नु सक्नुहुनेछ र त्यो भनाइरहेछ यहाँको पुर्खाको अनुसार। र यो चाहिँ जुन अहिले गर्दै हुनुहुन्छ यो चाहिँ पानी यो ड्याममा छेकेर पानी जमाएर चाहिँ त्यो पोखरीमा चाहिँ नुहायो भनेदेखि चाहिँ रोग भेदहरू रोगहरू लागेको निको हुने भन्ने पिथा रहेछ पुर्खादेखि। र यहाँनिर यसरी पोखरीलाई थुन्न लाग्नु भएको छ र पोखरी सफा भइसकेको छ। र यसरी पोखरी सफा भइसकेर पनि यहाँ यसरी सबैले काम गरिराख्नु भएको छ। यसरी पानी पोखरी थुन्नको लागि यस्तो उ गरिराख्नु भएको छ। र एकचोटि बाबुहरू पनि बोल्नु के छ अनि तिमीहरू जेनजी भाइ बहिनीहरू पनि यसरी चाहिँ काममा व्यस्त छ। र पोखरीमा अहिले यसरी उहाँ चाहिँ ज्येष्ठ नागरिक हुनुहुँदो रहेछ यहाँको, एकदम नेवा जातको, उहाँनिर देख्नु सक्नुहुनेछ। ह्यान्डसम पनि उहाँनिर तल देखाइराख्नु भएको छ। र तपाईँहरूलाई यो भिडियो मार्फत चपरीमा